नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टी बीच भाइचारा सम्बन्ध स्थापित भएपछि अहिले यो चर्चाको विषय बनेको छ, विवादको विषय बनेको छ। विशेष गरी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी उत्तरतर्फ ढल्केको अर्थमा यसलाई अर्थ्याइएको छ। यदि सत्तारूढ दल नेकपा उत्तरतर्फ ढल्केकै हो भने यसले नेपालको राष्ट्रिय राजनीतिलाई कस्तो असर या प्रभाव पार्ला त? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका सांसद नेता खेम लोहनी, त्यसैगरी नेपाली सेनाका अवकाशप्राप्त जर्नेल डाक्टर प्रेमसिंह बस्नेत र नेपाली काङ्ग्रेसका नेता लोकेश ढकाल। खेमजी, तपाईँबाटै सुरु गरौँ। तपाईँको दल के उत्तरतर्फ ढल्केकै हो?
हाम्रो नेपाल कम्युनिस्ट पार्टीको परराष्ट्र नीति, हामी पञ्चशीलको सिद्धान्तको आधारमा हामी हाम्रो परराष्ट्र नीतिलाई मान्ने गर्छौँ, सञ्चालन गर्ने गर्छौँ। हामी न उत्तरतिर ढल्किन्छौँ, न दक्षिणतिर ढल्किन्छौँ, न कतैतिर ढल्किन्छौँ। हामी हाम्रा छिमेकी राष्ट्रहरूसँग समान सम्बन्ध हामीले कायम गर्छौँ। यसमा हामी कुनै ढल्केको होइन।
त्यसो भए दुई दिने प्रशिक्षण कार्यक्रम के हो लोहनीजी? यो
दुई दिने प्रशिक्षण कार्यक्रम त हाम्रो देश, हामी एउटा समृद्ध नेपाल निर्माण गर्ने दिशामा अगाडि बढिरहेछौँ। हामीले हाम्रो पुरानो युगलाई समाप्त गरेर नयाँ युगको सुरुवात, लोकतान्त्रिक गणतन्त्रको सुरुवात गरिरहेका छौँ। जनताले हामीप्रति ठुलो विश्वास आस्था गरेका छन्। छिटोभन्दा छिटो हामीले जनताको खुसियाली र समृद्धि दिनुपर्छ। त्यसको निम्ति विभिन्न राष्ट्रहरूसँग त्यहाँ भएका विकास निर्माणका आयामहरू, विकास निर्माणका तरिकाहरूलाई, अनुभवहरूलाई हामीले बोटल्ने, हाम्रोमा पनि लागू गर्ने, हाम्रो विकास गर्ने, आत्मनिर्भर बनाउने हामी काम गर्छौँ।
अहिलेसम्म नेकपाले कुन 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 राष्ट्रसँग त्यो राष्ट्रमा भएको राजनीतिक दलसँग सहकार्यमा प्रशिक्षण कार्यक्रम गरेको छ? अरू कुनै?
हामी छिमेकीहरूसँग प्रशिक्षणभन्दा यो आदान प्रदानको कार्यक्रम हो। हामीले चिनिया कम्युनिस्ट पार्टीले कम्युनिस्ट पार्टी स्थापनाको 30 वर्षमा उहाँहरूले आफ्नो क्रान्ति पुरा गर्नुभयो र अहिले एउटा चीन संसारको एउटा दोस्रो विकसित राष्ट्रको रूपमा, तीव्र आर्थिक वृद्धि भएको राष्ट्रको रूपमा स्थापित छ र त्यहाँको कम्युनिस्ट पार्टीले आफ्नै मोडलको समाजवाद लागू गरिरहेको छ, सञ्चालन गरिरहेको छ। जनतालाई एकदम सुविधा दिने कामहरू, सम्पन्न राष्ट्र बनाउने काम गरेको छ। एउटा कम्युनिस्ट पार्टीले कसरी आफ्नो राष्ट्रलाई समृद्ध बनाउन सक्छ, उहाँहरूको तरिका के हो, उहाँहरूको मोडल के हो, उहाँहरूले के के काम गरिरहनु भएको छ, त्यसमा हाम्रो आदान प्रदान मात्रै हो। यस्तो आदान प्रदान हामी अरू विकसित राष्ट्रहरूसँग पनि, अरू छिमेकीहरूसँग पनि कुनै बेलामा गर्न सक्छौँ।
भनेपछि यतिखेर चिनतर्फ ढल्केको आरोप यो मिथ्या हो, यसमा सत्यता छैन, तपाईँको तर्क त्यो रह्यो।
एकदम मिथ्या हो, छैन। हामी त्यसरी कतै ढल्किँदैनौँ।
ल हस्, नेपाली सेनाका अवकाशप्राप्त जर्नेल डाक्टर प्रेमसिंह बस्नेत।
हामी हाम्रा दुवैतिर समान दूरी राख्छौँ, समान सम्मान गर्छौँ।
डाक्टर बस्नेत, अहिले जे भइराखेको छ नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टी बिचको भाइचारा सम्बन्ध, दुई दिने प्रशिक्षण कार्यक्रम, प्रधानमन्त्री र पार्टी अध्यक्ष द्वयको उपस्थितिमा 6 बुँदे सम्झौता र एक खालको भाइचारा सम्बन्ध स्थापित गर्दै गर्दा राष्ट्र प्रमुखको पनि उपस्थितिले के सङ्केत गर्यो? खेमजीले भने जस्तै सङ्केत गर्यो अथवा होइन नेपाल कम्युनिस्ट पार्टी जुन सत्तारूढ हो नेपालको, ऊ चाहिँ उत्तरतर्फ ढल्केकै सङ्केत गर्यो, के गर्यो, तपाईँलाई के लाग्छ?
अब हामी एउटा नागरिकहरू, we are not politician. यो किन सी बीजिङ आउनुभन्दा 2-3 हप्ता अगाडि किन सुरु गरिन्छ? वाइ? किन यो ओलीजीको गभर्मेन्ट त पहिला पनि आउनुभयो, त्यसपछि अहिले यत्रो वर्ष भइसक्यो भन्दाखेरि किन पहिला सुरु गरिएन होइन? यहाँ शङ्का क्या, शङ्काको सुविधा त सबैलाई छ नि भन्दाखेरि अब कस्तो हुन्छ भन्दाखेरि तपाईँको यो डेमोक्रेटिक कन्ट्रीहरूमा अब माओवादी युद्ध पनि चिनले लडाइदियो, नेपालको चाहिँ कम्युनिस्ट व्यवस्था पनि चिनलेकै बेबी हो भन्ने जुन एउटा कन्सेप्ट छ, माइन्डसेट छ हेर्नुहोस् होइन। भन्दाखेरि अझ माओवादी युद्ध त चिनको हातै छैन, पटक्कै थिएन भन्दा अब अहिले जुन किसिमको यो दुईवटा पार्टीहरूलाई एकीकरण गराइदिने, अब यो चाहिँ यहाँ खेलोफड्को गर्ने भन्ने किसिमको जुन एउटा मान्छेहरूमा एउटा स्पेकुलेसन, एउटा तपाईँको आक्षेपहरू थियो, यसलाई यसले पुष्टि गर्छ। अब म पनि भन्छु चाइना यति तपाईँको केटाकेटी छैन जति नेपालीहरू आत्तिएर अहिले यो एउटा चाहिँ तामझाम गर्दैछन्, पुतलीको बिहा जस्तो हेर्नुहोस् आत्तिएर। किनभने मैले अलिकति चाइनिज कल्चर मलाई थाहा छ, पोलिटिकल कल्चर मलाई थाहा छ, त्यहाँको चाहिँ एउटा नेताहरूको शालीनता मलाई थाहा छ, त्यहाँको पोलिटिकल स्टेबिलिटी मलाई थाहा छ हेर्नुहोस् होइन। साँच्चै भन्नुपर्दाखेरि माओको नाममा लडाइँ लडेर माओको बेइज्जत गराएकोमा चाइनिज not happy. अब अहिले यो तपाईँको चाहिँ नेपालमा एउटा कम्युनिस्ट पार्टीको चाहिँ नामबाट जुन एउटा नेपालमा out of the rule of laws जुन करप्सन्सहरूको गर्दाखेरि चाइना भनौँ न, अब मैले यहाँनिर के भन्छु भन्दाखेरि मैले विक्रम सम्वत 1849 सालमा नेपाल चीन र टिबेट युद्ध हुँदाखेरि एउटा सन्धि गरिएको छ आजभन्दा 227 वर्ष अगाडि। त्यहाँ के भनिएको छ भन्दाखेरि चीनको बादशाह तिमी हाम्रा बाउ, टिबेट र उसले भनेको टिबेटको र नेपालको तिमी बाउ हुनेछौ, तिमी हाम्रा छोरा समान हुनेछौ, आजदेखि अभिभावक तपाईँ हुनुहुनेछ। हामीले त्यो स्वीकारेका थियौँ र पछि गएर हामीले तपाईँको 5-5 वर्षमा वर्ष वर्ष दिनमा तपाईँको सेवामा हामी हाजिर हुनेछौँ भनेर हामीले कन्क्युरल मिसन भनेर पढाउँथ्यौँ यहाँबाट भन्दा। अब मैले त बुझ्छु एउटा तपाईँको पार्टी टु पार्टीको एउटा रिलेसन होला, तर आम जनताले के बुझ्छ भन्दा के त आजभन्दा 227 वर्ष अगाडिको त्यो गार्जेनसिप फेरि हामी स्वीकार्दैछौँ त? त्यो मेरो देशमा तपाईँको चाहिँ कम्युनिस्ट पढेका, कम्युनिजम पढेका नेता छैनन् त, के नेताको खाँचो छ त? हेर्नुहोस्, यो तपाईँको यो बाढी पहिरोमा आएको यो ऊ होइन, यो राहत होइन, यो
होइन, यहाँ डाक्टर बस्नेत, खेम लोहनीजीले भने जस्तो दुई पार्टीबीच एक खालको भाइचारा सम्बन्ध मात्रै हो, त्यो बाहेक अन्यथा केही पनि होइन, उहाँको तर्क यो छ। तपाईँले कहाँसम्म जोड्नुभयो भने अब हिजो 200 वर्ष अगाडिको त्यो सन्धिदेखि तपाईँले अस्ति भर्खर चलेको एउटा हल्ला एकीकरणमा विदेशी शक्तिको हातसम्मको कुरालाई जोडेर ल्याउनु भयो।
227 वर्ष अगाडि कुरा गर्दै
मलाई तथ्यसहित भन्नुहोस् न, तर्कसहित भन्नुहोस् न, यो चाहिँ के नेपालका कम्युनिस्ट पार्टी चाहिँ चिनिया कम्युनिस्ट पार्टीको भातृ सङ्गठन जस्तै भए हो त?
हाम्रो तर्फबाट मलाई लाग्छ मेरो अन्दाजी चाहिँ हामीले प्रार्थना गऱ्यौँ, उताबाट
ए,
हामीले प्रार्थना गऱ्यौँ र हामी के भन्दा चाइनिज राष्ट्रपति आउँदैछन् र उहाँहरूको चाहिँ पार्टीको मिलनमा पनि एउटा फ्याक्सनलाई साँच्चै धेरै विश्वास गर्दैन, त्यसमध्येकै एउटालाई अलि बढी विश्वास गर्छ उनीहरूले। हेर्नुहोस् है, किन भन्दाखेरि कथनी र करणीमा तपाईँको रिजल्ट ओरिएन्टेड हुने हो नि सबैजना भन्दाखेरि अहिले यतिखेर आएर नेपालको गभर्मेन्टले प्रधानमन्त्रीको उपस्थितिमा दुईटा अध्यक्षको चाहिँ उपस्थितिमा जुन चिजहरूको एउटा पार्टी टु पार्टी सिग्नेचर हुने भन्ने कुरा, किन भन्दाखेरि यो एउटा संवैधानिक पनि होइन, एउटा नैतिकताले नै होइन।
कसलाई विश्वास गर्छ कसलाई गर्दैन भन्नुहोस् त। ल,
किन भन्नु, सुन्नुहोस्, यहाँ सधैँभरि सरकार पार्टीको हुन्छ, हेर्नुहोस्, राष्ट्रपति जनताको हुन्छ, त्यहाँ कुरा बुझ्नुहुन्छ भन्दा त्यहाँ सरकार र चाहिँ पोलिटिकल पार्टी हामी अभि तपाईँको भिन्न भन्नु मिल्दैन त्यहाँनिर भन्दा।
होइन, यहाँ चाहिँ सिधा भन्नुहोस् न डाक्टर बस्नेत, के हो?
अब सुन्नुहोस्, अब भोलि गएर तपाईँको अरू पार्टीले के त म मोदीवाद ल्याउँछु भनेर सही गर्न नपाउने?
होइन, नेकपा उत्तरतर्फ ढल्केकै हो?
अब म ढल्केको नढल्केको भन्दिनँ, आफू मात्रै ढल्केको जस्तो लाग्छ है मलाई,
ए ल, नेपाली
आफू मात्रै भनौँ न, अब हामीले चाहिँ ढल्किने प्रयास गरे जस्तो लाग्छ मलाई यसमा, होइन?
ए उसले नचाहँदा नचाहँदै, चिनियाले नचाहँदा नचाहँदै नेपाल कम्युनिस्ट पार्टी चाहिँ चिनतर्फ ढल्कियो भन्ने तपाईँको तर्क।
अब म त के भन्दाखेरि होइन, यति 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 अब उताबाट इन्स्ट्रक्टर आएछन् यहाँ सिकाउनलाई, हाम्रा मेयर पनि 29-30 जना यहाँ, अब त्यो सिक्नलाई उहीँ हुनुहुँदो रहेछ चाइनामा, मैले आज पढेँ भन्दाखेरि।
हस्, हुन्छ,
अब यो चिजहरूलाई पहिला उहाँहरूले एकदम जनतालाई प्रचार प्रसार गरेर यो हुँदैछ भनेर 15 दिन महिना 2 महिना अगाडि उहाँले प्रचार प्रसार गर्दा भए अलिक बढी हुन्थ्यो।
हस्, हुन्छ हुन्छ। ल, नेपाली कङ्ग्रेसका नेता लोकेश ढकाल, लोकेशजी तपाईँलाई के लाग्छ यतिखेर जुन खालको यो खालको विवाद भनौँ, चर्चा भनौँ होइन, सत्तारूढ नेकपा उत्तरतर्फ ढल्कियो भन्छन् नि, के होला यो?
ढल्किन त कता ढल्कियो त्यो भोलि परिणामले देखाउँछ। तर जुन ढङ्गले विवाद आयो नि, त्यो विवाद आउनुमा सी जिनपिङको यो भ्रमणलाई नै अलिकति विवादास्पद बनाउँदै आम जनतामा सन्देहको दृष्टिकोणले हेर्ने गरी मिडियाहरूमा आएको छ र पोलिटिकल पार्टीहरूले पनि त्यसमा शङ्का गरेका छन्। यस क्रममा अब नेपाली कङ्ग्रेसको अफिसियली धारणा नआए तापनि नेपाली कङ्ग्रेसले पनि नेताहरूले यसलाई शङ्काको दृष्टिकोणले हेरेको देखिएको छ। नम्बर एक त पार्टीका बिचमा, कम्युनिस्ट पार्टीका बिचमा यसरी चाहिँ नि ट्रेनिङ नै गरेको चाहिँ यो पहिलो पटक नै हो। अब आपसी भाइचाराका दृष्टिकोणले हिजो पनि नेपालमा धेरै कम्युनिस्टहरू नेपालका कम्युनिस्ट पार्टीहरू कि सोभियत धारमा थिए कि चाइनिज थिए, अहिले पनि तपाईँको उत्तर कोरियाबाट चाहिँ संरक्षित कम्युनिस्ट पार्टीहरू पनि नेपालमा छन् होइन। त्यो दृष्टिकोणले यो नयाँ होइन। तर अब अहिले दुनियाँमा चिनको चाहिँ जुन बढ्दो शक्ति बढ्दै आएको छ र यसलाई चाहिँ खालि फगत सामान्य दुईटा पार्टीको भाइचाराको दृष्टिकोणमा मात्रै पनि नहेरिकन, किन होइन एउटा चिनको कम्युनिस्ट पार्टीको अब विदेश विभाग प्रमुखले यहाँ आएर कम्युनिस्ट पार्टीलाई विशेष गरेर सी जिनपिङ विचारधारालाई यहाँका कम्युनिस्ट पार्टीहरूलाई टिच गर्ने, प्रशिक्षण दिने भनेको चाहिँ नि एउटा सन्देहको दृष्टिकोणले नै हेर्नुपर्छ।
किन त्यसरी नहेर्ने किन? ल म एक्लै लोहनीजी, तपाईँ आज यो प्रशिक्षण कार्यक्रममा पनि सहभागी हुनुहुन्थ्यो होइन खेमजी?
छु, म छु, हिजोदेखि छु।
अब नाम राखेको छ सी जिनपिङ विचारधाराबारे चिनिया कम्युनिस्ट पार्टीको धारणा, नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीबीच विचारधारात्मक छलफल कार्यक्रम।
विचारधारामा छलफल कुराकानी के हो? यो कुनै प्रशिक्षण होइन, यो आदान प्रदान हो, छलफल हो, कुराकानी हो। त्यहाँको अनुभवलाई त्यहाँ कसरी विकास भयो, हामी पनि छिटोभन्दा छिटो हाम्रो देशको विकास गर्न चाहन्छौँ, जनतालाई सुविधा दिन चाहन्छौँ। हामी हात बाँधेर बस्ने कुरा भएन, त्यसको लागि हामी अन्तर्राष्ट्रिय अनुभव लिन चाहन्छौँ, हामी त्यही गरिरहेछौँ।
ठिक छ, ल सुन्नुहोस् न, अब मुख्य आशंकाको कुरो चाहिँ म भनिदिन्छु। यहाँसम्म तपाईँले तर्क गरिरहँदा आशंका के आछ भने नेपालको संविधानको प्रस्तावनामै लेखेको छ समाजवाद उन्मुख हामी चरित्र लिन्छौँ भन्ने लेखेको छ।
हो,
चीनको समाजवादी आर्थिक मोडलबाट सिक्न चाहेको नेकपाले हो भने त्यो सम्ममा त्यति धेरै आशंका नहोला, तर राजनीतिक मोडल नै तपाईँहरूले नेकपाले सिक्न चाहेको हो भने चाहिँ त्यहाँ चाहिँ आपत्ति गर्ने कुरा छ भनेर लेखक विश्लेषकहरू आशंका गरिरहनु भएको छ। चीनको राजनीतिक मोडल भनेको नियन्त्रणमुखी मोडल हो। हामी खुल्ला सहभागितामूलक लोकतन्त्र भनेर संविधानमा लेखेर त्यही वचनबद्धता गरेर चुनाव जितेर तपाईँहरू आउनुभयो, झन्डै दुई तिहाई पुर्याएपछि यता ढल्किन थाल्नुभयो भन्ने तपाईँहरूलाई आरोप, यो सही हो नि होइन?
अब यो भन्नेहरूले त भन्ने गर्छन्, हामीले के गरेका छौँ भन्ने कुरा हो होइन। केही भन्नेहरू जो छन्, हामीले राम्रो काम गरे पनि, सही काम गरे पनि, जनताको काम गरे पनि आरोप लगाउनेहरूले, दोष लगाउनेहरूले, गलत देख्नेहरूले त्यसरी देख्ने पनि गर्छन्।
म तथ्यसहित भनौँ, सुन्नुहोस् न है, एकैछिन मिडिया काउन्सिलमा तपाईँहरूले के गर्नुभयो होइन, त्यसै गरी मानवाधिकार आयोगलाई के गर्न खोजिरहनु भएको छ होइन, सेना परिचालनमा तपाईँहरूले के गर्न खोजिरहनु भएको छ, जसरी शक्ति चाहिँ प्रधानमन्त्रीको वरिपरि ल्याएर जम्मा गर्न खोज्ने तपाईँहरूको प्रयास र अहिले तपाईँहरूको यो खालको अभ्यासले के सङ्केत गरिराखेको छ?
तर हामी हाम्रो संविधानले हामी पूर्ण रूपमा लोकतान्त्रिक अभ्यास हामीले गरिरहेका छौँ।
कुन लोकतन्त्र?
हामीलाई जनताले, हामीलाई कम्युनिस्ट होइन, हामी बहुदलीय प्रतिस्पर्धाको आधारमा लोकतान्त्रिक गणतन्त्र बमोजिमको हाम्रो जुन संविधानले हामीलाई प्रदत्त गरेको अधिकार छ, हामी त्यो भित्र भएर गरिरहेछौँ।
कम्युनिस्ट लोकतन्त्र किन ढाँट्ने भने लोहनीजी?
हामीले बहुलवाद मान्छौँ, बहुदल मान्छौँ, प्रतिस्पर्धा मान्छौँ, आवधिक निर्वाचन मान्छौँ र हामी शक्ति पृथकीकरणको सिद्धान्तलाई मानिरहेका छौँ।
तपाईँहरूसँग दुई तिहाई छ तर हिम्मत छैन के? लोहनीजी सुन्नुहोस् त, तपाईँहरूसँग 2/3 छ तर 2/3को सत्य बोल्ने हिम्मत छैन हो। चिनिया कम्युनिस्ट मोडल अन्तर्गत राजनीतिक व्यवस्थालाई हामीले परिवर्तन गर्न खोजे हो भने भन्नुहोस्, चिनले विकास गर्यो यो बाटो हामी गर्छौँ भन्नुहोस्, त्यो हिम्मत राखेर बोल्ने गरौँ न।
हामी त्यो होइन, हामी त्यहाँको समाजवादी आर्थिक विकासको मोडल कस्तो छ हामी त्यसको अनुभव लिन्छौँ, त्यति मात्रै गर्छौँ।
त्यति मात्रै हो सिक्न खोजेको। ल
तपाईँलाई राजनीतिक ढङ्गले पूर्ण रूपमा हामी लोकतान्त्रिक
त्यति
लोकेजी,
बहुदलीय प्रतिस्पर्धाका साथ अगाडि जान्छौँ, त्यसमा कुनै शङ्का छैन।
होइन, त्यति मात्रै सिक्नको लागि चाहिँ यति तामझामका साथ यत्रो चाहिँ तपाईँको चाहिँ कन्क्लेभ अथवा गोष्ठी सेमिनार जे भन्नुहोस् त्यो गरेर जरुरी छैन। अब हरेक दलका मान्छे काङ्ग्रेसका पनि गएका छन्, भाइचारा त नेपाली काङ्ग्रेसको पार्टीबाट पनि चीनमा भ्रमण गएको छ, कम्युनिस्ट पार्टी सबभन्दा बढी एमालेबाट त नेपालका कम्युनिस्ट पार्टीहरूबाट सबभन्दा बढी भिजिट चीनमा हुन्छ। उहाँले धेरै अध्ययन गर्नुभएको छ विगत कति त्यो, त्यस कारणले अहिले स्पेसिफिक फेरि सम्मेलन गरेरै चीनको चाहिँ आर्थिक मोडलको बारेमा अहिले अध्ययन गर्नुपर्ने कुनै आवश्यकता छैन।
ल ल म अझ स्पष्ट बनाइदिन्छु है। तपाईँहरूले प्रशिक्षण कार्यक्रम जे भने पनि ल विचारधारात्मक एउटा छलफल कार्यक्रमको शीर्षक राख्नु भएको छ सी जिनपिङ विचारधाराबारे चिनिया कम्युनिस्ट पार्टीको धारणा है।
धारणा
यो भनेको चिनिया कम्युनिस्ट पार्टीको 19औं महाधिवेशनमा महासचिव सी जिनपिङले अघि सारेको अवधारणा हो।
यस
त्यो भनेको कोट अनकोट चिनिया विशेषतासहितको समाजवाद।
हो
चिनिया विशेषतासहितको समाजवाद भनेको केवल आर्थिक मोडल मात्रै त होइन त खेमजी, यो त
होइन, के
राजनीतिक
अर्ध राजनीतिक मोडल हो भने किन ढाँट्ने?
रहेछ भनेर अध्ययन गर्न त पुस्तकमा लेखिन्छ। अध्ययन गर्ने आफ्नो आफ्नो विधि छ, तरिका छ। पुस्तकबाट अध्ययन गरिएला, मिडियाबाट अध्ययन गरिन्छ, भेटघाटबाट गरिन्छ, बैठकबाट गरिन्छ, अन्तर्क्रिया छलफलबाट गरिन्छ, जेबाट पनि लिन सकिन्छ नि। त्यसलाई हामीले आफ्नो ढङ्गले, हामी आफ्नो संविधान आफ्नो आफ्नो ढङ्गले त्यसलाई हामीले लागू गर्ने कुरा हो।
मेरो प्रश्नले के भनिराखेको छ भने तपाईँहरू नलिनुहोस् भनेकै छैन। मेरो प्रश्नले के भनिराखेको छ भने तपाईँहरू लिनुहोस् नलिनुहोस् भनेकै छैन, लिएको हो भने स्पष्ट किन नबोल्या होला, किन यो खालको भ्रम उत्पन्न भइरहेछ जनतालाई भने मात्रै हो।
हामीले त्यो छलफलमा चारवटा विषय छन्। चिनिया कम्युनिस्ट पार्टीले आफ्नो पार्टीलाई कसरी सञ्चालन, कसरी सङ्गठन निर्माण गरिरहेको छ, चिनिया अर्थतन्त्रलाई कसरी अगाडि बढाउने काम गरिरहेको छ, यो बेल्ट, खास गरी यो belt and road initiative छ चाइनाको, त्यो बिआरआईलाई चाहिँ उसले कसरी अगाडि बढाइरहेको छ र त्यो विश्वको लागि, छिमेकीहरूको लागि त्यो कस्तो छ, हामीले त्यसको बारेमा बुझ्न लागिरहेको हो।
Belt and road initiative BRI,
यिनै विषयहरू हुन् र उसले छैन सङ्गठनको कुरा भयो,
यसमा शङ्का गर्नुपर्ने विषय छैन त्यसो भए है। ल डाक्टर बस्नेत तपाईँ कहाँ आएँ म,
हजुर
त्यसमा कुनै शङ्का गर्नुपर्ने कुरा छैन।
के हो त अनावश्यक शङ्का भयो भन्ने कुरो आयो।
होइन, यस्तो छ क्या, अब यो चिजहरूमा उहाँले बडो शालीन तरिकाले अब उहाँलाई डिफेन्स गरिरहनु भएको छ। हेर्नुहोस्, हामी त दुई ढुङ्गा बिचको तरुल हौँ। अहिले तपाईँको हवाई मित्रहरूको त्यत्तिको प्रेसर नेपालमा छ। हेर्नुहोस्, it's obvious, संविधान बनाउनेदेखि लडाइँ गराउनेदेखि बाह्र बुद्धेदेखि लिएर यीहरू त सबैजना चाहिँ यो सिमी थानापट्टि त यिनीहरू सबै भाग चाहिएको छ नि त यहाँनिर, होइन र? भन्दाखेरि यो तपाईँको पिस प्रोसेसमा र उसमा त चाइनाको चाहिँ सहभागिता जिरो छ। ऊ त तपाईँ स्टेक होल्डरै होइन, बाह्र बुधे अगाडि पछाडिको त उनी होइन। हेर्नुहोस् स्टेक होल्डर को को छन्, आ गरेपछि कति छन् यिनीहरू। अनि अमेरिकालाई एउटा कुरा दिएर चाहिँ तपाईँको चाहिँ गफ लगाउने, इन्डियालाई गएर तपाईँको त्यही उहाँहरूकै पार्टीको नेताले गएर चाहिने नचाहिने कुरा बोलेर आउनुहुन्छ उहाँहरू, उतातिर आश देखाएर आउने, युरोपियन युनियन त अब के के भनेर आउने। लुक एट this, यो के त? यो चाहिँ रणभूमि बनाउने यो चिजहरू।
भनेपछि के केटाकेटीपन देखियो?
हेर्नुहोस् है, अब यहाँनिर हामीले देख्ने कुराहरू हेर्नुहोस् हो, यसका फाइदाहरू पनि थुप्रै छन्। म कुनै तपाईँले अहिले म भन्छु तर बेफाइदा हेर्नुहोस्। अल्टिमेटली के यो त युरोपियन युनियनले अमेरिकनलाई तपाईँको चाहिँ धम्काएर, इन्डियालाई धम्काएर, चाइनापट्टि ढल्किमा देखाएर कुनै लाभ लिन खोजेको हो कि?
मलाई एकैछिन डाक्टर बस्नेत, के अगाडि इन्डो पेसिफिक रणनीतिमा नेपालको सहभागिता भयो भन्ने दाबी अमेरिकनहरूको, नेपालका परराष्ट्र मन्त्रीले ढाँट्नुभयो भन्ने कुरा, र यतिखेर फेरि इन्डो पेसिफिक रणनीति भनेको सपाट बुझाइमा चीनको बढ्दो आर्थिक र त्यो शक्तिलाई काउन्टर गर्नको लागि, सैन्य शक्तिलाई काउन्टर गर्नको लागि तपाईँले लिएका ती अन्य शक्तिहरूले नेपालको भूमिलाई प्रयोग गर्न खोजेको भन्ने आम बुझाइ, र फेरि यतिखेर हिजो इन्डो पेसिफिकको त्यो खालको अवस्था फेरि आज चीनसँग ढल्केको यो अवस्थाले अघि तपाईँ भनिदिनु थियो पुतलीको खेल खेले जस्तो अथवा अपरिपक्वता अथवा केटाकेटीपन जस्तो, एउटाले चक्लेट देखाइदिन्छ त्यतापट्टि जाने, अर्कोले टफी देखायो त्यतै जाने खालको परिस्थिति हुन्छ नि, केटाकेटीको त्यो चरित्र जस्तो देखियो कि भन्ने कोणबाट विश्लेषण हुन थालेको छ।
सैनिक शक्ति
यो सत्य हो यो?
अनि पक्कै हो, मैले त भनिरहेको छु। हेर्नुहोस्, भोलि यहाँ ट्रम्प आउँछु भन्यो भनेदेखि अमेरिकाको चाहिँ ट्रम्पवाद पनि यहाँ आउन सक्छ। हेर्नुहोस्, यही कुरा चाहिँ तपाईँ हुनसक्छ। भोलि मोदी आयो भने मोदीवाद पनि आउन सक्छ। यसरी यो चाहिँ असाध्यै बिल्कुल इम्याच्योर पोलिटिक्स हो यो। तपाईँको बाइलेटरल रिलेसनमा हाम्रो चाहिँ तपाईँको जियो पोलिटिकल सिचुएसनमा यो चिजहरू हुनुहुन्न।
ल म
हेर्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी सुन्नुहोस्, नेपाल कम्युनिस्ट पार्टीका तलदेखिका माथिसम्म यत्र माओलाई चिनेर, यत्रो सिपिजिङलाई चिनेर, लेनिनलाई मार्क्सलाई चिनेर यत्रो तपाईँको धकुलाएर आएको होइन, टु थर्ड आएको होइन।
एउटा पार्टीले अर्को पार्टीसँग भाइचारा सम्बन्धै राख्न मिल्दैन।
यतिखेर किन चाहियो तपाईँ सिपिजिङको? तपाईँ कसलाई थाहा छैन सिपिजिङको तपाईँको पोलिसी? हेर्नुहोस्, यो एकछिनको के को न्यानो भन्छ नि भन्दाखेरि हेर्नुहोस्, उहाँको पोलिसीमा एउटा त्यो समाजवाद भन्ने काम लाग्ने रहेछ।
के हो पोलिसी के हो त? सी जिनपिङको पोलिसी के?
त्यो समाजवादको डेफिनेसन के हो? काङ्ग्रेसले समाजवाद भनिरहेछ।
त्यही सिकौँ भनेर राखेका कार्यक्रम भन्नुभयो फेन्सीले।
No no no, look at this. हेर्नुहोस्, अहिलेको संरचनामा यो संविधान अन्तर्गत उहाँहरूको मेनिफेस्टोमा उहाँहरूले प्रमिस गरेको कुरामा चिनको कुनै पनि बात फिट हुँदैन। यदि गर्नुहुन्छ भने सबैभन्दा पहिला संविधानमा रिकल गर्नुहोस्, क्यापिटल पनिसमेन्ट, मृत्युदण्ड ल्याउनुहोस् पहिला, यदि चाइनासँग गर्ने हो भनेदेखि।
किन?
भ्रष्टाचारीलाई झुन्डाउँछ नि त सिपिजिङले। अनि भ्रष्टाचार पालेर वाङ वाङदी तपाईँको पिन्दमा बोरा जस्तो तपाईँको बजेट खनाएर भ्रष्टाचार, न्यायालय, ब्युरोक्रेसी सब बनाएर what for CP Singh policy?
ल आउँछु।
तिनीहरूलाई थाहा छैन। यहाँ सुन्नुहोस् है, यो चाहिँ असाध्यै अनुशासनहीनता देखिन्छ।
हस्,
हेर्नुहोस्, केलाई भन्दा के हेर्नुहोस्, मैले भनेको त नेपाल सरकारको तपाईँको चाहिँ एक्टिभिटिजमा हामी चाइना विरोधी होइनौँ, हामी अमेरिका विरोधी होइनौँ, हामी भारत विरोधी होइनौँ, हामी नेपालको समर्थन हौँ।
कसको? त्यो नेकपाको कुरा गर्दैछौँ, नेकपाको कुरा गर्दैछौँ, तपाईँले सरकारसँग जोड्नुभयो।
अनुशासन चाहिन्छ, अनुशासन चाहिन्छ। हेर्नुहोस्, उहाँहरूले संविधानलाई कन्ट्रडिक्सन नहुने गरेर उहाँको पार्टीले, कुनै पनि पार्टीले कार्यक्रम चलाउनु पर्यो।
ल म आउँछु लोकेशजी।
हेर्नुहोस्, चाइनाको कुन चाहिँ नीतिले तपाईँको संविधानलाई सपोर्ट गर्छ होइन र भन्दाखेरि हेर्नुहोस् है, यो चिजहरूमा मैले भन्छु उहाँहरूले गर्न पाउनुहुन्छ। पहिला अवेरनेस बनाउने उहाँहरूले गर्ने। 2 महिना अगाडि किन कुरो घोषणा गरिएन, 6 महिना अगाडि किन गरिएन? सबै तपाईँको एटिट्युड जनताले थाहा पाएपछि यो तपाईँको सङ्ख्याको हेरै हुन्थेन नि त। अनि 2 दिनमा के लडाइँ परेको थियो र थोरै यहाँ उताबाट हमला भइसक्यो त हामीलाई अहिले चाहिँ रातारात यो सिपिजिङको पोलिसी बनाउनु पढाउनलाई हो चिजहरू भन्दाखेरि शङ्का गर्ने, यसलाई भन्छ प्रोपोग्यान्डा, र्युमर, व्हिस्पर क्याम्पेन्स भन्छ।
ल म लोकेशजी कहाँ आउँछु।
यो चिजहरूले देशमा स्थान पाउन हुँदैन।
किन गर्यो त नेकपाले त्यसो, किन गर्यो?
हामीले खोजेको पारदर्शिता हो। हेर्नुहोस्,
ल म आउँछु लोकेशजी, तपाईँ कहाँ आएँ। प्रधानमन्त्री भन्नुहुन्छ सबैसँग मित्रता, कसैसँग रहन्न शत्रुता। अब यहाँ त छिमेकी झस्काउने काम भयो, कूटनीतिक ढङ्गबाट अपरिपक्व काम भयो, यसको दीर्घकालीन असर हुन्छ भन्छन् मान्छेहरू।
होइन,
तपाईँलाई के लाग्छ?
नेपालको इतिहासमा नै अहिलेसम्म यति सरकार कमजोर, विशेष गरेर परराष्ट्र मामिलामा। हुन त सरकारको अहिले हामी समग्र पक्षमा हामी छलफल गर्न गइरहेका छैनौँ। सरकारको यति 2/3 मेजोरिटीको चाहिँ शक्ति छ। संसदीय पद्धतिमा महिलालाई पुरुष, पुरुष र महिलालाई बाहेक सबै थोक गर्न सक्छ, त्यति सामर्थ्य राख्छ भनिन्थ्यो जुन होइन।
कङ्ग्रेस कहाँ छ, प्रतिपक्ष कहीँ छैन होइन?
अब त्यो ब्रिटिस शैलीको, तर त्यो संसदीय अहिले जुन बेला यो भनिन्थ्यो त्यो बेला मेडिकल साइन्सले लिङ्ग परिवर्तन गर्दैन थियो, अहिले त मेडिकल साइन्सले त्यो पनि गरिसकेको छ भने संसदले सबै कुरो गर्न सक्छ। त्यति शक्तिवान सरकार छ, त्यत्रो संसदको त्यति शक्ति भएको सरकार आज हरेक क्षेत्रमा असफल छ।
हामी नेकपाको कुरा गर्दैछौँ, यहाँ नेकपा र सरकार जोडिन्छ?
परराष्ट्र मामिला होइन, नेकपा र सरकार किन जोडिँदैन? नेकपाकै सरकार छ र त्यो सबै एक्टिभिटीमा नेकपा चाहिँ मात्रै इन्भल्भ छैन। त्यो त तपाईँको सम्मेलनमा एउटा चाहिँ कम्युनिस्ट पार्टी अफ तपाईँको चाहिँ चाइनाको विदेश विभाग प्रमुखले दिएको चाहिँ लेक्चर सुन्न 2 दिनको बन्द प्रशिक्षण भनौँ, बन्द सेसन भनौँ, जे नाम जेसुकै दिनुहोस्, त्यहाँ सुन्नको लागि त चाहिँ शक्तिशाली नेताहरू सबै त्यहाँ हुनुहुन्छ, उहाँका विदेश पूर्व प्रधानमन्त्रीदेखि लिएर
होइन, नेकपाले सिक्न पनि नपाउने त भने चिनबाट सिक्न चाहेको हामी सिक्दैछौँ भन्नुहुन्छ खेमजी।
होइन।
यहाँ उहाँ आफै बस्नु भएको छ त्यहाँ त्यो छलफल कार्यक्रममा, त्यो प्रशिक्षण कार्यक्रममा।
होइन, यसमा सिक्ने र सिकाउने मात्रैसँग सम्बन्धित छैन।
अनि
नम्बर एक त नेकपा एउटा आफैमा दल, हिजो मदन भण्डारी पथ थियो, मदन भण्डारी पथ र चाहिँ प्रचण्ड पथको चाहिँ आज फ्युजन भएको छ, होइन?
ल होइन होइन, जनताको बहुदलीय जनवाद भनौँ न, मदन भण्डारी पथ भन्दा नि।
होइन, बुझिने भाषा मैले भनेको, जब जब भन्नु जे भन्नु त्यो मदन भण्डारी पथ थियो। पछिल्लो चाहिँ कम्युनिस्ट पार्टीमा तपाईँको चाहिँ के आयो भने नेकपा अब अहिले बन्नुभन्दा अगाडि दुईवटा पार्टी मिले, होइन?
म छिट्टो आउँछु म। हो
त्यसमा नि माओवादीको के थियो, प्रचण्ड पथ थियो। तर अहिले यो नेकपा बनिसकेपछि उनीहरू न त त्यसमा चाहिँ जबजको स्थान छ, त्यो पार्टीभित्र आन्तरिक द्वन्द्व छ, होइन?
ज छ नि त जनताको जनवाद
जब जब पनि अहिले पार्टीले स्वीकार गरिसकेको छैन। केवल प्रचण्ड र तपाईँको ओलीको सत्ता स्वार्थमा दुईटा पार्टीको एकीकरण त भयो।
होइन, जनताको जनवाद भन्न थाल्नु भएको छ उहाँहरूले। यो कुखुरा एकैछिन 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 लोकेशजी, यो जनता ढाँट्ने काम हो नि त।
अब यो स्थितिमा कता कता होइन नेपालका कम्युनिस्ट पार्टीहरूले होइन जनता ढाँट्ने काम भयो त नि, त्यही जनता ढाँट्ने भएको हुनाले त यहाँ म यो प्रश्न उठाइरहेको छु। हिजो उहाँहरूले नेकपा एमाले भन्नुहुन्थ्यो होइन, एकीकृत मार्क्सवादी लेनिनवादी, भोलि गएर कता कता जाँदै गर्दा यो नेकपा चाहिँ नि सी जिनपिङवादी चाहिँ नबनोस्, हाम्रो चिन्ता त्यति मात्र हो।
ल ल म जोड्छु नि त,
प्रशिक्षण लिनुहोस्, जे गर्नुहोस्, सिक्नुहोस्, देश समृद्धिमा बाटोमा लैजानुहोस्, देशको सबल नेतृत्व गर्नुहोस्, जनतालाई त्यत्रो शक्ति दिएका छन्, त्यो शक्तिको सदुपयोग गर्नुहोस्, दुरुपयोग नगर्नुहोस्।
विश्राममा जानु।
परराष्ट्र नीति लगायत हरेक क्षेत्रमा असफल हुनुहुन्छ, सफल बन्नुहोस्, देशको सफल रूपमा नेतृत्व गर्नुहोस्। हामी त अहिले प्रतिपक्षमा छौँ, अर्को चाहिँ अझ 3.5 वर्ष हामी कुर्न त तयार छौँ, हामी सत्तामा जाने पनि होइन प्रतिपक्षी दल। तर प्रतिपक्षी दलको भूमिका हुने भनेको सरकारलाई खबरदारी गर्ने हो, नराम्रो काम नगर्नुहोस् भन्ने मात्रै हो।
भनेपछि यतिखेर एकैछिन एकैछिन दुई पार्टी बीच भाइचारा सम्बन्ध स्थापित भएर गलत भयो,
दुई पार्टी बिचको भाइचाराको सम्बन्ध, भाइचारा त योभन्दा अगाडि पनि सम्बन्ध थियो,
यहाँ गलत कहाँनिर भयो त भन्नुहोस् त।
पछिल्लो तपाईँको चाहिँ पनि भन्ने हो भने त प्रधानमन्त्री स्तरको बाहेक पार्टीकै स्तरमा कुरा गर्ने हो भने पनि केपी ओलीजी भन्दा पछिल्लो प्रचण्डजीको चाइना भिजिट भएको थियो।
हस्,
त्यसो यति धेरै उहाँहरूको यात्रा भइरहेको छ, के सिक्नु भएको थिएन उहाँहरूले?
मलाई सपाट जवाफ पाउन यतिखेर के राष्ट्रलाई अलिकता गम्भीर नकारात्मक असर गर्ने काम नेकपाले गर्यो भन्ने तपाईँले भने हो?
होइन, अहिले नेपाललाई यो त तपाईँ चाहे त्यो बिमस्टेक भन्नु, चाहे त्यो तपाईँ चाहिँ बिआरआईको रणनीति भन्नु, चाहे त्यो इन्डो पेसिफिकको रणनीति, सबैमा चाहिँ नेपाल सरकार चाहिँ फस्दै गएको छ।
छिटो छिटो जवाफ चाहियो क्या हो?
हाम्रो परराष्ट्र मामिला कमजोर भएको छ।
हस् ल, म आउँछु।
त्यसको तहमा यसलाई यो अहिलेको चाहिँ तपाईँको चाहिँ दुई कम्युनिस्ट पार्टी बिचको जुन एकता र जुन चाहिँ तपाईँ अहिले चाहिँ तपाईँ सहकार्य भइरहेको छ त्यो ढङ्गले पनि हेर्नुपर्छ। त्यस कारणले सन्देहको दृष्टिकोणले हेर्न सकिन्छ।
हुन्छ लोहनीजी, तपाईँ अघि भन्दै हुनुहुन्थ्यो यो दुई देशबीचको भाइचारा सम्बन्ध र सिक्ने काम होइन, चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सोङ ताओले सिकाउनु भयो तपाईँहरूलाई, आत्मक्रान्ति गर्नुहोस्, शुद्धिकरण गर्नुहोस्, जनताको सेवा गर्नुहोस्।
हो,
त्यो त नेपालका नागरिक समाजले, नेपालका मिडियाले अहिलेदेखि भने र पटक पटक भने। त्यसो भन्यो भने तपाईँहरूलाई आलोचना गर्यो भने अपराध गरे जस्तो हुन्छ यहाँ। अनि सिक्नु परेको छ चिनबाट। ल ठिक छ, मान्यौँ हामीले एकदम राम्रो गरिराख्नु भएको छ। आत्मक्रान्ति कहिलेदेखि सुरु गर्ने त? जनताको सेवा कहिलेदेखि गर्न थाल्ने? शुद्धिकरण गर्ने कि नगर्ने तपाईँको पार्टीभित्र भन्नुहोस् त खेमजी।
हामीले यसलाई सिक्ने भन्दा पनि यो आदान प्रदानको विषय हो।
नसिक्ने अब पनि यो यति चाहिँ सिक्दिनुहोस् न कृपया।
उहाँहरूको अनुभव हामीले लिने, हाम्रो अनुभव उहाँहरूलाई दिने, हामीले त्यसो गर्ने हो।
ल
राम्रा कुराहरू रहेछन् भने त्यो अनुभवबाट हामीले सिक्ने, सेकेन्ड फेज त्यो।
होइन,
र अर्को कुरा यहाँ उठिरहेको विषयहरूमा एउटा कुरा त चीनसँगको सम्बन्ध राख्ने बित्तिकै किन यत्रो ठुलो चाहिँ आवाजहरू उठ्ने गर्छ, किन यत्रो एकदम चाहिँ सारा कुराहरू बिग्रियो, सारा सर्वनाश बर्बाद भयो भन्ने ढङ्गले उठ्ने काम गर्छ। हाम्रो छिमेकी राष्ट्रहरू, हामीसँग दुईवटा ठुला राष्ट्रहरू छ, भारत छ दक्षिणतिर, उत्तरमा चीन छ। चीनसँगको सम्बन्ध अहिलेको होइन, 1000 वर्ष अगाडिदेखिको हाम्रो व्यापारको सम्बन्ध थियो, धेरै पहिलेदेखिको। 800 किलोमिटर चाहिँ हाम्रो उत्तरमा चीनसँगको सिमाना छ। त्यसकारण हामीले चीनसँग पनि सम्बन्ध राख्छौँ, यता पनि गर्छौँ।
अनि लोहनीजी, नाकाबन्दी हुँदै गर्दा तेल ल्याउने भन्ने कुरो कहाँ गयो?
र हो, केही त आयो, त्यो केही तेल आयो, त्यहाँबाट फेरि रेल आउने कुरा पनि छ, व्यापार र पारवहनको सम्बन्ध पनि भएको छ, उद्योग व्यवसाय अध्ययन अनुसन्धानको निम्ति त्यसको लागि पनि व्यवस्था भइरहेको छ। म यहाँ एउटा कुरा के भन्छु भने शङ्का कसैले पनि गर्नु पर्दैन। शङ्का गर्ने, शङ्का जो कमजोर छ उसले शङ्का गर्छ। मलाई लाग्छ त्यो त परिणाम हेरेर गर्ने हो नि। शङ्का गर्ने भनेको आफू कमजोर भइसकेपछि अनि अनावश्यक शङ्का गर्ने।
परिणाम आउन्जेल त देश डुब्न सक्छ नि त, त्यही भएर शङ्का गरिन्छ लोकतन्त्रमा, आलोचना गरिन्छ लोकतन्त्रमा, प्रश्न गरिन्छ लोकतन्त्रमा।
कसैले कसैले कसैले
तपाईँको परिणाम कुरेर बस्न सकिन्न लोहनीजी।
कसैले यसमा कसैले पनि शङ्का नगरौँ। एउटा के छ भने सामन्तवादको एउटा चरित्र के हो भने नि, आफूले गरेको जे पनि ठिक, अरूले गर्ने बित्तिकै खिचिटिउरी गर्ने, अरूले गरेको बेठिक भन्ने।
हो, त्यो चरित्र तपाईँहरूमा छ, त्यो चरित्र तपाईँहरूसँग पनि छ।
हिजो सामन्तवादी समाजमा अभ्यस्त भएकाहरूले अहिले चाहिँ के छ भने यो अहिलेको लोकतान्त्रिक समाजको लोकतान्त्रिक आदर्शलाई, मूल्य मान्यतालाई ग्रहण गर्न नसकिरहेको, स्वीकार गर्न नसकिरहेको अवस्था छ। तर नेपाली जनताले त स्वीकार गरिरहेका छन्, आवश्यकता महसुस हामीले गरिरहेका छौँ।
तपाईँहरूले चाहिँ सक्नु भएको छ, तपाईँहरूले चाहिँ सक्नु भएको छ।
हामी संविधान बमोजिम, लोकतान्त्रिक प्रणाली बमोजिम, संविधानले प्रदत्त गरेका जे व्यवस्थाहरू छन् त्यो व्यवस्था बमोजिम हामी गरिरहेका छौँ। हामीले कुन चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध पनि हामीले संविधानभन्दा, लोकतान्त्रिक मूल्य मान्यताभन्दा बाहिर गएका छैनौँ, राष्ट्रिय पनि छैन, एकदमै होइन।
म आउँछु ल। यहाँ लोकेशजी भन्दै हुनुहुन्थ्यो सबैभन्दा कमजोर भयो परराष्ट्र नीति र परराष्ट्र सम्बन्ध निर्माण गर्ने क्रममा।
यही भने मैले सामन्तवादको द्योतक हो, सोचाइ हो भनेर मैले भने, अरूलाई स्वीकार नगर्ने यस्तो हो।
ल लोकेशजी, तपाईँ सामन्तवादी चिन्तन बोकेर विश्लेषण गर्ने मान्छे, लेखक पनि हुनुहुन्छ, तपाईँले लेखिराख्नुहुन्छ होइन?
होइन होइन होइन, नम्बर एक त सब त्यो चिन्तन त अब चाहिँ त्यो उहाँले आरोप लाउनु पाउँछ, उहाँको अभिव्यक्तिलाई म सम्मान गर्छु, अरू विचार त्यो उहाँको विचार अभिव्यक्ति भयो।
यो सामन्तवादी चिन्तन कहाँबाट आयो तपाईँमा?
अब मूल कुरो चाहिँ के छ भने होइन,
होइन, सिधै मेरो प्रश्नमा आउनुहोस् है, म डाक्टर बस्नेतकहाँ आउन चाहन्छु।
म तपाईँकै प्रश्नमा आइरहेको छु। नम्बर एक चाहिँ चिनमा कम्युनिस्ट सत्ता छ, नेपालमा कम्युनिस्ट सत्ता होइन। नेपालमा कम्युनिस्ट पार्टीको सरकार हो, कम्युनिस्ट पार्टीको सरकार हो, प्रजातान्त्रिक पद्धतिबाट निर्वाचित भएर आएको सरकार हो। त्यो चिनको चाहिँ नि कम्युनिस्ट सत्ता छ, तर यहाँका हाम्रा चाहिँ कम्युनिस्ट उहाँहरूलाई खेमजीहरूलाई के भ्रम छ भने हामीले राज्य विप्लव गरेर सत्ता नै कब्जा गरेको शैलीबाट उहाँहरूले आफ्ना गतिविधि गरे। अघि नै तपाईँले चाहिँ प्रश्न गर्ने क्रममा संसदमा भएका विभिन्न चाहिँ मिडिया काउन्सिल बिल, तपाईँको सुरक्षा परिषदको लगायत धेरै बिलहरूको पनि प्रसङ्ग उठाउनुभयो। सरकारका सबै गतिविधिहरू त्यही अहिले म प्रधानमन्त्री 5 वर्षको लागि म निर्वाचित प्रधानमन्त्री भन्दा पनि उहाँहरूलाई कता कता त्यो किसिमको ढङढङ्गीले काम गरिरहेको छ।
त्यसपछि तपाईँलाई के लाग्छ भने यतिखेर एकेसी लोकेसी स्पष्ट बनाऊ है त, नेपाल कम्युनिस्ट पार्टीले
र त्यो सिलसिलामा त्यसरी चाहिँ जुनको दुई पार्टीको बिचमा अहिले उहाँहरूको चाहिँ स्वाभाविकभन्दा अस्वाभाविक जुन किसिमका गतिविधिहरू देखिए त्यो देशको हितमा, देशको राष्ट्रियताको हितमा, देशको सुरक्षाको हितमा तपाईँको प्रश्न उठेको।
सिधा भनिदिनुहोस् न,
त्यस कारणले त आम क्षेत्र
प्रश्न के राख्न खोज्या भने तपाईँलाई के लाग्छ नेकपाले चाहिँ चीनको राजनीतिक नियन्त्रणमुखी राजनीतिक मोडललाई नेपालमा अपनाउनको लागि यो भइराख्या भन्ने तपाईँलाई लाग्या हो?
होइन, त्यसमा त शङ्कै छैन। जुन दिन कम्युनिस्ट पार्टीले त्यो उहाँहरूको सामर्थ्य राख्छ, दुईवटा कम्युनिस्ट पार्टी मिल्दाखेरि 10 वर्षमा हामी जनवादी सत्ता स्थापना गर्ने भनेर त उहाँहरूले भन्नुभएकै छ नि।
ल डाक्टर बस्नेत, तपाईँलाई चाहिँ आशंका के? जस्तै चीनतर्फ ढल्केको देखियो भने दक्षिणी भारत अलिकता अलि रिसाउला अथवा अर्को मुलुकहरूमा अब हामी चाहिँ प्रधानमन्त्रीले भन्ने सबैसँग मित्रता, कसैसँग रहन्न शत्रुता, तर एक खालको ढल्किया जस्तो देखेपछि यसले पार्ने दूरगामी प्रभावमा तपाईँलाई आशंका होइन त?
हेर्नुहोस्, मैले बोल्ने मन्त्री हुनलाई होइन, सांसद हुनलाई होइन, म एउटा रिटायर्ड कर्मचारी हुँ।
यति हो नि।
मैले सधैँभरि मेरो देशको हितलाई हेर्ने हो, म कसैको पक्ष विपक्षमा मैले बोल्ने होइन। हेर्नुहोस्, यति फितलो तपाईँको परराष्ट्र नीति हेर्नुहोस्, यति फितलो कुरा भन्नुहुन्छ, त्यो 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 सिलाबरको पैसा जस्तो फुकर त उड्ने हाम्रो परराष्ट्र नीति हेर्नुहोस्। हामीले देख्यौँ त, पढ्यौँ त, हामीले लेखेका छौँ धेरै चिजहरू। What is तपाईँको फरेन पोलिसी भन्ने कुरा, what is balance foreign policy, तपाईँको नन अलाइनमेन्ट मुभमेन्टको बारेमा कुरा गर्नुहुन्छ।
छैन, नेपालको असंलग्न परराष्ट्र नीति नेपालले अवलम्बन गरिरहेको छैन व्यवहार त
हेर्नुहोस्, यस्तो फितलो, यस्तो फितलो हेर्नुहोस्। तपाईँको अस्ति बिमस्टेकमा इन्डियासँग के भयो कुरा भन्नुहुन्छ, मिलिट्री एक्सर्साइजमा के भयो, यो के कारणले भयो जनताले जान्नु पर्दैन। तपाईँको मिलिट्रीसँग उसले भन्छ के अरे, अमेरिकाले भन्छ तपाईँको चाहिँ Indo Pacific America strategic partner. अब अहिले हुँदा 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 अमेरिकाले भन्छ हाम्रो चाहिँ स्ट्राटेजी होइन पोलिसी भन्छ। अब त्यहाँ गएर हामी रुन्छौँ गएर एमबिसीमा राजदूतलाई गएर रुन्छौँ, राजदूतले त्यसलाई उ गरिदिन्छ, तपाईँ करप्सन गर्नु, त्योभन्दा माथि उचाल्छ राजदूत, लुकाइदिन्छ। अब इन्डियामा हेर्नुहोस् यो, अब मोदीजी आए उतैतिर चाहिँ ढल्किया छ, कर्किया छ, मर्किया छ, रत्योलीमा नाचे जस्तो गरेको छ। तपाईँको चाहिँ अमेरिकन रक्षा मन्त्री आउँछ हाम्रो रक्षा मन्त्रीको अफिसमा गएर चाहिँ रत्योली नाचे जस्तो मन परी भन्छ उसले। अब चाइनाको राष्ट्रपति आउनु लाग्यो, के रत्योली हो यो? के तपाईँको चाहिँ तिजको अब रत्योली भन्नु यो रत्योली हो यो, मारुनी नाच हो यो? हेर्नुहोस्, तपाईँको राजनीतिमा के अरे डिप्लोमेसीमा एउटा शब्दको अर्थ हुन्छ, तपाईँको जेस्चरिङको अर्थ हुन्छ, एउटा मेचको अर्थ हुन्छ, तपाईँको एउटा कलम मिलेको टोपिलाको अर्थ हुन्छ।
कूटनीतिमा। त्यसो भए यो घटना अपरिपक्व कूटनीतिको निरन्तरता हो।
हेर्नुहोस्, यहाँनिर हामीले हेर्ने सुरक्षाको भ्यू पोइन्टबाट, नेसनल सेक्युरिटीको भ्यू पोइन्टबाट हेर्ने हो। हामी चिनको चाहिँ सिपिजिङको सिद्धान्त के छ, it's immaterial. हेर्नुहोस् के मेरो देशमा
होइन, नेपालको राष्ट्रिय सुरक्षामा कहाँनिर आँच आउने काम हुन्छ यसबाट?
हेर्नुहोस् यो चिजहरू। अब तपाईँ हेर्नुहोस् न, मैले भने नि 12 बुँदेको यो संविधान बनाउने स्टेक होल्डरहरू नेपालमा बनेको संविधान होइन यो। तपाईँको त्यतिखेरका संविधान सभाको अध्यक्षदेखि लिएर 5-6 जना चाहिँ कुपात्रहरूले धोका दिएको संविधान हो यो। अहिले त गाह्रो भइरहेछ नि त, हामीलाई थाहा छ नि त्यो कुराहरू, होइन र? हो, ती स्टेक होल्डर त्यहाँ छन् नि त, तिनीहरूको भाग दिनु परेन। त्यो भाग भनेको के हो, के के हो? धर्मनिरपेक्षता, तपाईँको सङ्घीयता आदि इत्यादि यहाँ उनीहरूको भाग छ नि त यहाँ। अमेरिकाले के चाहन्छ यहाँ, युरोपियन युनियनले के चाहन्छ? अब उनीहरूको बुझाइमा के भयो नेपाल?
उनीहरूले जे चाहन्छ त्यो गरिदिँदै हो त।
अब हेर्नुहोस् यहाँ दुईटा छ।
एउटा स्वतन्त्र सार्वभौम राष्ट्रले अर्को राष्ट्रको कम्युनिस्ट पार्टीसँग भाइचारा सम्बन्ध पनि राख्न नुने भन्ने हुन्छ?
म त सुन्नुहोस् सुशीलजी, मेरो शङ्का कहाँनिर छ भन्दा युरोपियन युनियनको उक्साइमा, यो नक्कली तपाईँको मयुरको प्वाख लागेको हुनसक्छ।
कुन कुन कुरा?
तपाईँले हेर्नुहोस्, इन्डियाले सधैँभरि नेपाललाई एउटा कन्ट्रोल अस्थिरता चाहन्छ नेपालमा, तर युरोपियन युनियनले अनकन्ट्रोल तपाईँको यहाँ तपाईँको हल्ले खेल्ने अनकन्ट्रोल, ताकि उसले शान्ति सेना ल्याउन पायोस् अथवा ऊ ल्याउन पायोस् त्यो ल्याउन पायोस् भन्दाखेरि अब
होइन होइन, अन्य मुलुकले त के चाहन्छ त्यो उनीहरूको मुलुकको कुरो हो, हामीले के चाहन्छौँ र के गर्दैछौँ भन्ने महत्त्वपूर्ण कुरा हो नि त।
यहाँ सुन्नुहोस्, हामीले गर्नुपर्छ अनुशासनमा बसेर जनतालाई कन्भिन्स गरेर के मेरो देशका कम्युनिस्ट नेता सबै मरे त, कहाँ गए मनमोहन अधिकारी, त्यो जब छ भने कहाँ गयो, कहाँ गयो त यो चिजहरू?
ल ल ल, म आउँछु, हस् म आउँछु लोहनीजी कहाँ आएँ?
अहिले देख्दाखेरि हेर्नुहोस्, कसलाई देख्नुमा हामीलाई पिर के भन्नुहुन्छ भन्दाखेरि यो सत्तासँग छैन। हेर्नुहोस्, उहाँहरू सामन्तवादको कुराहरू हुन्छ। हेर्नुहोस् सामन्तवाद नेपालमा हेर्नुहोस्, उसको फ्रान्सको लुई 14 रूपमा गइरहेको छ नेपालको।
ल लोहनीजी,
तपाईँको डेमोक्रेसी भन्छन् कि के क्राइसिस भन्छन् नि अहिले हेर्नुहोस्। र चीन उहाँले भन्नु भइसक्यो चीनमा डेमोक्रेसी छैन, it's a control तपाईँको एभ्रिथिङ भन्दा अब उहाँहरूको
हस् म आउँछु। लोहनीजी, शङ्का त्यहीँनिर आयो। दुईवटा शङ्का, एक त कूटनीतिक अपरिपक्वताले आउने दीर्घकालीन रूपको एउटा समस्या र अर्को चाहिँ एक खालको नियन्त्रणमुखी राजनीतितर्फ उन्मुख हुन खोजेको निकट इतिहास।
यसमा मेरो चीनलाई विरोध छैन है, फेरि चीनलाई म के पनि आक्षेप लाउँदिनँ, हामी मागी खानीको उसमा कुरा गरिरहेको छु मैले।
म आउँछु।
हाम्रो सरकार हामी कुनै पनि मानेमा हामी असक्षम छैनौँ, कमजोर छैनौँ।
हो, यो आशंका गर्न मिल्ने कि नमिल्ने?
हामीले हाम्रो राष्ट्रलाई जनताको चाहना बमोजिम हामीले अगाडि बढाइरहेका छौँ।
होइन, तपाईँहरूको एकैछिन राजनीतिक सिद्धान्त त अझ स्पष्ट छैन।
हाम्रो सरकारले जे गरिरहेको छ, हाम्रो सरकारले समृद्ध नेपाल निर्माण गर्ने भनेर हाम्रो सरकारले चाहिँ आफ्ना सबै कार्यक्रमहरूलाई अगाडि बढाइरहेछ।
लोहनीजी सुन्नुहोस् न लोहनीजी, होइन यी त सब गफ हुन्।
हाम्रो संविधान हामी आफैले बनाएको होइन, कसैले बनाइदिएको संविधान होइन
आफ्नो राजनीतिक एकैछिन तपाईँको दलको राजनीतिक सिद्धान्त जनताको बहुदलीय जनवाद हो या 21औं शताब्दीको जनवाद हो, अझैसम्म स्पष्ट छैन।
हो।
नयाँ एउटा बनाउनु भएको छ जनताको जनवाद रे। जनवाद भनेपछि जन भनेको जनताको हुन्छ, जनताको जनवादको यो फुर्को किन जोड्नु पर्या? यो कुखुराको चिकन मोमो भने त भयो के लोहनीजी?
त्यो
चिकन मोमो भनेपछि कुखुराको किन भन्नु पर्थ्यो र होइन?
जनताको
कुखुराको के भने यो?
प्रजातन्त्र भनेको तपाईँलाई बुर्जुवा प्रजातन्त्र, आम जनताको
फेरि प्रजा, फेरि प्रजा, फेरि जनता, जनता के प्रजा
डेमोक्रेसी।
अब यो
डेमोक्रेसी तपाईँ लोकतन्त्र, प्रजातन्त्र,
होइन, जनवाद भन्ने आफै
कम्युनिस्ट जार्गनको त अब यहाँ डिबेट गरेर सकिँदै सकिँदैन कम्युनिस्ट जार्गनको विषयमा होइन।
जनतन्त्र जे भन्न सक्नुहुन्छ, जे भन्न सक्नुहुन्छ, तर यो पिपुल्स डेमोक्रेसी भनेको हामीले त्यो एउटा पुँजीवादी डेमोक्रेसी छ, त्यो उच्च स्तरको लागि मात्रै डेमोक्रेसी छ, हुने
तपाईँहरूको यो लफाजीमा नफसौँ है, यति धेरै लफाजी तपाईँहरूले सिर्जना गर्नुहुन्छ नि।
तर
खानेहरूको लागि मात्रै
मलाई
सोझै त्यो
डेमोक्रेसी छ।
सिधा भन्नुहोस् न,
तपाईँको चाहिँ
हामीले भनेको जे डेमोक्रेसी आम जनताको लागि डेमोक्रेसी हामीले भनेका छौँ।
यो के आधारमा फरक छ यो जब जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनवाद र जनताको जनवाद?
यही हो जनताको जनवाद, सबै जनताको समृद्धि,
अर्को पनि फेरि जनताको लागि जनताको जनवाद भनेर जोड्या भए हुन्थ्यो नि त, जनता भन्दा भन्दै गर्ने।
त्यो डेमोक्रेसी मात्रै भन्ने पुगिहाल्छ नि
सबै जनताको समृद्ध हुने। हाम्रो नाम त हामीले डेमोक्रेसी मात्रै भन्यौँ भने किन अर्को नभनेको भन्ने कुराहरू आउँछ। अरूले के भन्छन् भन्ने होइन, हामी कति ठिक गर्छौँ भन्ने कुराहरू।
है। त्यही कारणले फेरि डेमोक्रेसी भन्दा त काङ्ग्रेसकै हुने हो, त्यसैले जब जब भन्ने हो होइन।
हामीले हाम्रो काम हामीले गर्ने हो। तपाईँले हाम्रो परराष्ट्र नीति र हाम्रो चाहिँ वैदेशिक सम्बन्ध
त्यो बेला जब जब पनि एउटा त्यो कलेज लगाएको जलप दिएन हो, जलप हो कि जब जब पनि। अब
मैले
पनि हामीले गर्छौँ भने हाम्रो हित
प्रजातन्त्र त काङ्ग्रेस र एकमा
एकैछिन
अनुकूल राख्ने हो नि,
फरक नहुने हो
मैले कसैको धार्मिक आस्थामा चोट पुर्याउन खोजे होइन।
अरूले के भन्छन् भनेर हेर्ने होइन, हामीले राम्रो, हामीले ठिक काम गर्ने हो।
यो यस्तो भयो क्या, श्री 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 महाराज हजार श्री श्रीमान, यो जम्मै जोड्ने हुन्छ नि बाबाजीहरूको क्या। त्यस्तो के आवश्यकता पर्यो एउटा कम्युनिस्ट पार्टीलाई भन्ने सामान्य जिज्ञासा मात्रै हो हाम्रो।
तपाईँले भनिदिनु होला हामीले जनवाद मात्रै भनेको भए किन जनवाद भनेको भन्नुहुन्थ्यो तपाईँले, होइन?
पुष्टि गर्नुहोस् न त।
अनि अरूले नि किन जनवाद मात्रै भनेको, किन यतिको नभनेको भन्नुहुन्थ्यो।
ल, कार्यक्रमको अन्त्यतिर नै छौँ।
आरोप लाउनेहरू लगाउँछन्।
ल सुन्नुहोस् त, अहिले नेपाल कम्युनिस्ट पार्टी सत्तामा छ, तर नेपाल कम्युनिस्ट पार्टीको मात्र यो देश होइन, यसको इतिहास छ, वर्तमान छ र भविष्य पनि हुन्छ यसको।
डेफिनेटली।
त्यसकारण नेपाल कम्युनिस्ट पार्टीलाई जे लाग्छ त्यो यहाँ कार्यान्वयन गर्ने होइन। हामी सहभागितामूलक लोकतन्त्रमा छौँ। अहिले आशंका गर्न पर्दैन पर्दैन भन्दै हुनुहुन्थ्यो, हामी त आशंका गरिरहन्छौँ। तपाईँ जे पर्दैन भन्छ नि नेकपाले, त्यही गर्छौँ हामी। प्रश्न गर्न पर्दैन हामी प्रश्न गर्छौँ, आलोचना गर्न पर्दैन हामी आलोचना गर्छौँ। हाम्रो आग्रह के हो भने कहाँ छ समस्या त्यो सुध्रिनुपर्छ भन्ने आग्रह हो है, बिग्रिनुपर्छ भन्ने होइन। तपाईँहरू आँखा बन्द गरेर अगाडि हिँड्नुहुन्छ, त्यहाँ खाल्डो छ हामी भनिहाल्छौँ। खाल्डोमा पार्न पाइँदैन, किनभने तपाईँहरू खाल्डोमा पर्नुभयो त केही पर्दैन होला, एउटा पार्टी खाल्डोमा पर्छ, देश खाल्डोमा पऱ्यो भने बर्बाद हुन्छ। त्यही भएर आलोचना गरिराखे। कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। डाक्टर बस्नेत कहाँ म फेरि आएँ, छोटोमा भनिदिनु होला। त्यसो भए नेकपाले यतिखेर जे गर्यो गलत गर्यो भन्ने तपाईँलाई लाग्छ, कसरी सच्याउने त? सच्याउनेतिर कुरा गरौँ न, कसरी सच्याउने?
सुन्नुहोस्, दुईटा पात्रको विरोध तपाईँको बेइज्जत भइसक्यो। एउटा जब Madan Bhandari was honest man, हामीले हेर्नुहोस् उहाँको भ्रष्टाचारले उहाँको नाममा देशमा यस्तो भ्रष्टाचार गरेर खत्तम भयो।
मेरो प्रश्नतिर जाउँ, समय छोटो छ डाक्टर बस्नेत। अब सच्याउने कसरी?
अब सिपिजिङ फस्दैछन् यसमा, सिपिजिङ तपाईँको विचारधारा यहाँ फसाइँदैछ। अब त्यो माओवादीहरूले माओवादीको नाममा मारेर माओको बदनामी, अब त्यही भ्रष्टाचारमा सिपिजिङलाई ल्याएर हाल्दैछन् है यहाँनिर।
ल हस्,
अर्को कुरा सुन्नुहोस्, अब यहाँनिर हेर्नुहोस्, यो चाहिँ उहाँहरूले देशका सबै कर्मचारीहरू, सबै सुरक्षा अङ्गहरू, प्रतिपक्षीहरू, तपाईँको साना दलहरूलाई सोधेर यो चिजहरू अगाडि बढ्नुपर्छ।
ल हस्, म छोटोमा आएँ।
यो चाहिँ देश भनेको सबैको हो। यो तपाईँको चाहिँ 2/3 मेजोरिटी भनेको तपाईँको गभर्मेन्टको लागि हो।
हुन्छ, छलफलबाट अगाडि बढौँ। हस्, समय निकै छोटो भएर तपाईँलाई रोक्नु पऱ्यो, छलफलबाट अगाडि बढौँ भन्नुभयो डाक्टर बस्नेत, होइन त?
यस सबै तपाईँले लिनुपर्छ। मत अभिनन्दन लिनुपर्छ देशमा।
ल लोकेशजी, के गर्ने, कसरी सच्याउने?
होइन, जर साहबले भनेको कुरा म सहमत गर्छु। 1.5 वर्षमा एकचोटि मात्रै अस्ति प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउनु संसदमा, अहिलेसम्म गर्नुभएको छैन है।
हस्, हुन्छ, ल छलफलबाट अगाडि बढौँ। ल लोहनीजी, त्यसो गर्न तपाईँहरू तयार हो नि, होइन?
यी मुद्दाहरू सबैलाई सहमतिमा गरेर पो गर्नुपर्छ, एक्लै एउटै पार्टीले गर्ने बहुदलको के अरे बहुमतको दम्बमा
हामी सबैको कुरा सुन्नको लागि तयार छौँ। संविधान बमोजिम, कानुन बमोजिम चल्नको लागि हामी एकदम तयार छौँ।
हस्, हुन्छ, हस्,
तपाईँहरूले जुन सल्लाह सुझाव दिनुहुन्छ त्यसलाई ग्रहण गर्न हामी तयार छौँ। ठिक बेठिक के हो, ठिक बाटो, जनताको बाटो, जनताको हितको निम्ति, जनताको समृद्धिको निम्ति सारा काम गर्न हामी तयार।
हुन्छ, हुन्छ, भने जस्तै गरेको देख्न पाइयोस्। हामीलाई समय दिनुभयो, तिनैजनालाई धेरै धेरै धन्यवाद।
2/3 बहुमतको दम्ब छोड्नुहोस्, सबै ठिक हुन्छ।
धन्यवाद।
हुन्छ दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका सांसद खेम लोहनी, त्यसै गरी नेपाली सेनाका अवकाशप्राप्त जनरल डाक्टर प्रेमसिंह बस्नेत र नेपाली काङ्ग्रेसका नेता लोकेश ढकालसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त, नमस्कार।